हेलो अनि जय मसीह सबैजनालाई। आज पनि म तपाईहरुको अगाडि उपस्थित भएको छु है। आज हामी विशेष गरी यो कुरालाई हामी सिक्नेछौँ कि हामीले प्रार्थना कसरी गर्ने हो। मैले अपलोड गरेको पहिलाको भिडियोमा पनि प्रार्थनाको उत्तर 100% कसरी प्राप्त गर्ने भन्ने कुरालाई चाहिँ हामीले हेरेका थियौँ हो। आज म तपाईलाई भन्दछु प्रार्थना चाहिँ कसरी गर्ने त भन्ने विषयमा आज हामी हेर्नेछौँ है त। हामी के गर्छौँ भन्दाखेरि हामी प्रार्थना गर्छौँ, हामी एक दुई मिनट एकदम बर्र फरफर फरफर प्रार्थना गर्छौँ, आफ्नो शब्दहरू राखिदिन्छौँ हो, आफ्नो के छ रिक्वेस्टहरू त्यो परमेश्वरमा राखिदिन्छौँ अनि त्यसपछि हामी आमेन भनिदिन्छौँ हो। परमेश्वरको त्यो उपस्थिति बल्ल हुन खोज्छ, हाम्रो संसारको त्यो सोचहरू त्यो हरेक कुराहरू फिल्टर हुन नपाउँदै परमेश्वरको त्यो उपस्थितिभित्र हामी छिर्न नपाउँदै हामी चाहिँ आमेन भनिदिन्छौँ हो। तर यो सही प्रकारको र सही किसिमको प्रार्थना होइन प्रियहरू। हेर्नुहोस् है त, जब पावल र सिलासले झ्यालखानाको भित्र रहँदै गर्दाखेरि उनीहरूले जुन आराधना गरेका थिए र प्रार्थना गरेका थिए भनेर चाहिँ बाइबलले भनेको थियो। भनेको त्यहाँ परमेश्वरको भजन उनीहरूले गाइरहेका थिए र प्रार्थना गरिरहेका थिए भनेर प्रेरितको पुस्तकले बताउँदछ। हेर्नुहोस् है त, हो, जब हामी प्रार्थना गर्दछौँ नि, यो पोइन्टलाई तपाईँले दिमागमा राख्नुहोस् है त। जब हामीले प्रार्थना गर्दछौँ नि, हो, हामीले प्रार्थना गर्दाखेरि सबैभन्दा पहिला आफ्नो समझलाई तपाईँले बन्द गर्नुहोस् हो। आफ्नो बुद्धि, आफ्नो एबिलिटी, आफ्नो क्षमता, आफ्नो पावर, आफ्नो क्यापासिटी के छ पहिला बन्द गर्नुहोस्। त्यसले काम गर्दैन हो। तपाईँको आफ्नो व्यक्तिगत जति पनि पावर र क्यापेसिटीहरू छ, एबिलिटी छ, त्यसले काम गर्दैन प्रियहरू। म तपाईँलाई यो भन्न चाहन्छु है, तपाईँले आफ्नो समाजलाई सबैभन्दा पहिला बन्द गर्नुहोस्। अब तपाईँ परमेश्वरको वचन अनुसारको तपाईँले प्रार्थना गर्न सुरु गर्नुपर्छ। तपाईँले जुन प्रार्थना परमेश्वरको उपस्थितिमा तपाईँले राख्दै हुनुहुन्छ, परमेश्वरलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ नि, हो, त्यो विषयमा, तपाईँको प्रार्थनाको विषयमा परमेश्वरले के भन्नुभएको छ, तपाईँले सबैभन्दा पहिला परमेश्वरको वचन, जीवित वचनबाट तपाईँले निहाल्नु पर्यो। त्यो वचन अनुसार तपाईँले चाहिँ हेर्नु पर्यो प्रियहरू हो। अनि म कसरी प्रार्थना गर्दछु त, हो, म तपाईँलाई थोरै एक्सप्लेन गर्न चाहन्छु। जब म विशेष गरी प्रार्थना बिहान अलि सबेरै म प्रार्थना गर्छु, प्रभुसँग व्यक्तिगत उपस्थितिको लागि, भेटघाटको लागि म प्रार्थना गर्छु हो। त्यसपछि म मध्यराततिर प्रार्थना गर्छु कहिलेकाहीँ हो। त्यो मध्यराततिरको प्रार्थना गर्छु। किन गर्छु त भन्दाखेरि मानिसहरू सबेरै कम उठ्छन्, त्यो बेलाको समय शान्त हुन्छ, एकाग्रता गर्न सकिन्छ, परमेश्वरको उपस्थिति महसुस गर्न सकिन्छ हो। हल्ला खल्लामा भन्दा, क्राउडमा भन्दा बढी परमेश्वरको वचनलाई मनन गर्न सकिन्छ, परमेश्वरको वचनलाई विचार गर्न सकिन्छ हो, त्यो शान्तको समयमा। अनि मध्यरातमा पनि मानिसहरू सुतिसकेका हुन्छन् हो, त्यो बेलामा पनि शान्त हुन्छ, त्यो बेला पनि परमेश्वरको वचनलाई मनन गर्न सकिन्छ प्रियहरू, प्रार्थना गर्न सकिन्छ हो। तपाईँले दिउँसो गर्नुहुन्छ, यस एकान्त सुनसान छ भने, तपाईँको काम छ भने पनि कामलाई तपाईँले गर्नुहोस्, कम्प्लिट गर्नुहोस्, तर तपाईँले एउटा सेलेक्टिभ टाइम तपाईँले फिक्स गर्नुहोस् के हो, एउटा फिक्स समय बनाउनुहोस् ताकि त्यो समयमा तपाईँलाई कुनै पनि बाहिरको डिस्ट्र्याक्टहरू हुन नसकोस्, बाहिरबाट डिस्टर्ब हुन नसकेकोस् हो। तपाईँको फ्यामिलीको सदस्यहरू या कोही पाहुनाहरू आउँदाखेरि हो, तपाईँले त्यो एउटा समय फिक्स गर्नु पर्यो हो। त्यो भनेको मानिसहरू सुतिसकेपछिको समय हुन्छ र उठ्नुभन्दा अगाडिको समय हुन्छ, योभन्दा अगाडि त हल्ला खल्ला क्राउड भइहाल्छ हो। म किन यो भन्दैछु त भन्दाखेरि तपाईँ परमेश्वरको उपस्थितिमा एकाग्रता हुन सक्नुभएको होस् हो। जब हामी एकाग्रता हुँदैनौँ तब अलि त्यहाँ डिस्ट्र्याक्ट हुन्छ के परमेश्वरको उपस्थितिमा हो। त्यसै कारणले गर्दाखेरि चाहिँ म विशेष गरी प्रार्थना गर्दछु हो। अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि हो, पहिला तपाईँ एकैचोटि आफ्नो प्रार्थनाको विषय राख्नुभन्दा तपाईँ 5 या 10 मिनट जति, 5, 10 या 15 मिनट कति हुन्छ, तपाईँ धन्यवादको साथमा परमेश्वरको उपस्थितिमा तपाईँ पस्नु पर्यो।
हो, म त्यही गर्छु। जब म प्रार्थना गर्न सुरु गर्छु, पहिला म आराधना गर्छु, आफ्नो व्यक्तिगत रूपमा परमेश्वरलाई आराधनाको भेटीहरू चढाउँछु, म धन्यवाद दिन्छु परमेश्वरलाई। अनि जब आराधना गर्छु 5, 10, 15 मिनट, 10 या 15 मिनट जति म आराधना गरिसकेपछि अनि परमेश्वरको वचन अनुसारको त्यो उपस्थितिमा हो, अनि म मेरो प्रार्थनाको विषयहरू परमेश्वरको उपस्थितिमा त्यसरी राख्छु, परमेश्वरको हातमा समर्पण गर्छु प्रियहरू। हो, अनि गर्दै गर्दाखेरि चाहिँ अनि त्यसरी गर्छु र अनि फेरि जब म प्रार्थनाको विषय त्यो वचन अनुसार, परमेश्वरको प्रार्थनाको विषय वचन अनुसार म राख्छु हो, अनि वचनलाई म घोषणा गर्छु, परमेश्वरले मेरो प्रार्थनाको विषयमा के भनिरहनु भएको छ म त्यसलाई एनालाइज गर्छु र त्यो परमेश्वरको उपस्थितिमा राख्छु। र फाइनली फेरि अन्तिममा म फेरि परमेश्वरलाई धन्यवाद दिन्छु र आमेन गर्छु। हो, तपाईँले 5 मिनट गर्नुहोस् या 2 मिनट गर्नुहोस् या 1 घन्टा गर्नुहोस्, सबैभन्दा पहिला त तपाईँको हृदयदेखि नै तपाईँको प्रार्थना निस्कन जरुरी छ। जब तपाईँ हृदयदेखि प्रार्थना गर्नुहुन्न नि, त्यसले काम बन्दैन प्रियहरू। तपाईँ हृदयदेखि नै प्रार्थना गर्ने व्यक्ति तपाईँ बन्नुपर्छ। हो, यति कुरा ख्याल गर्नुहोस्, तपाईँको शब्दहरूले परमेश्वरलाई खुसी पार्न असम्भव छ प्रियहरू। परमेश्वरले त हाम्रो हृदय जान्नुहुन्छ, परमेश्वरले त हाम्रो भित्री कुरालाई हेर्नुहुन्छ। हो, यदि परमेश्वरले बाहिरी कुरालाई हेर्नुभएको भए त दाउदलाई किन राजा अभिषेक गर्न लाउनुहुन्थ्यो के अरे सामुएल अगमवक्ताद्वारा? भन्नुहोस् त। दाउदको अरू दाजुभाइहरू पनि एकदम ह्यान्डसम थिए, हाइट थिए। परमेश्वरले चाहिँ भित्री कुरालाई निहाल्नुहुन्छ, तपाईँको भित्र के छ। लुसिफर पनि त के थियो, परमेश्वरको सामुन्ने रहेर, परमेश्वरको छेउमा रहेर उसले आराधना गर्थ्यो, वर्सिप गर्थ्यो, तर उसको भित्र चाहिँ के थियो? घमण्ड थियो। घमण्ड बाइबलले भन्छ के हो? पाप हो। त्यस कारणले गर्दाखेरि उसको भित्र के खराब विचार भएको कारणले गर्दाखेरि उसले स्वर्गबाट तलतिर झर्नु पर्यो। त्यसकारण जब तपाईँ खुल्ला हृदय लिएर हो, कसैले क्षमा गर्नु छ भने गरिहाल्नुहोस्। हो, अहिले त कम्युनिकेसनको माध्यम छ, तपाईँले मजाले कम्युनिकेसनको माध्यममा तपाईँले एसएमएस गरिदिनुहोस्, तपाईँले टेक्स्ट गरिदिनुहोस्, म्यासेन्जर छ, इमो छ, वाट्सएप छ, तपाईँले जेबाट पनि हो, कसैसँग क्षमा लिने दिने छ भने क्षमा लिने दिने गर्नुहोस्। हो, क्षमा माग्नुहोस् आफूले गल्ती गर्नुभएको छ भने त्यो सबैभन्दा पहिला क्लोज अप गरिहाल्नुहोस्, त्यसलाई फिनिस गरिहाल्नुहोस्। हो, कसैसँग रिस उठेको छ क्षमा मागिहाल्नुहोस्। हो, केही कुरा भएको छ तपाईँले पश्चाताप गरेर आफू फर्किहाल्नुहोस्। हो, त्यसले पनि प्रार्थनामा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै कसैसँग तपाईँको झगडा भयो भने, हो, कसैसँग तपाईँको झगडा भयो, अब तपाईँ प्रार्थनाको परमेश्वरको उपस्थितिमा जानुभयो, हो, अब तपाईँलाई त्यो याद आयो भने तपाईँले के गर्नु पर्यो? उसलाई क्षमा दिइहाल्नुहोस् या क्षमा मागिहाल्नुहोस् के। हो, त्यसले धेरै राम्रो महत्त्वपूर्ण भूमिका हाम्रो प्रार्थनामा खेल्दछ। हाम्रो हृदयमा तपाईँ स्वतन्त्र हुनुभयो नि त, तपाईँ त्यो कुराबाट के हुनुभयो? खुल्ला हुनुभयो। त्यस कारणले गर्दाखेरि जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँले प्रार्थना गर्न जाँदाखेरि, परमेश्वरको उपस्थितिमा जाँदाखेरि तपाईँ पुरा खुल्ला भएर जानुहोस्, स्वतन्त्र भएर जानुहोस् अनि तपाईँ प्रशंसा र धन्यवादको भेटीहरू परमेश्वरलाई चढाउनुहोस्। त्यसपछि आफ्नो प्रार्थनाको विषयहरू राख्नुहोस्, फेरि धन्यवाद चढाउनुहोस् र आमेन गर्नुहोस्। अनि परमेश्वरले तपाईँको प्रार्थनालाई 100% ग्रान्टेड गर्नुहुन्छ। प्रियहरू, म यो आशा गर्दछु कि आज प्रार्थना कसरी गर्ने भन्ने विषयलाई मैले यो छोटो रूपमा तपाईँहरूको अगाडि बताएँ। मैले कसरी गर्छु भन्ने मेरो अनुभवलाई पनि, एक्सपिरियन्सलाई पनि बताएँ। सो अन्तमा तपाईँको कुनै प्रार्थनाको विषय छ भने तपाईँले बिना कुनै हिचकिचाहट तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले प्रार्थनाको विषय हामीलाई राख्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि हामी तपाईँको लागि, तपाईँको स्वास्थ्यको लागि, तपाईँको घर परिवारको लागि, तपाईँको बिजनेसको लागि र तपाईँको अन्य कुनै प्रार्थनाको विषयमा हामीले प्रार्थना गर्नु छ, हामी प्रार्थना गर्न सक्नेछौँ। हो, तपाईँ आशिषित रहनुहोस्। Stay blessed and stay happy. Jay Masih.